18औं दिनमा आज हामी हाम्रो भित्री शक्तिसँग जोडिनेछौँ। हाम्रो भित्र अपार शक्ति, धैर्य र असीमित सम्भावना लुकेको छ, तर कहिलेकाहीँ जीवनका सङ्घर्षहरूका कारण हामी हाम्रो वास्तविक शक्तिलाई भुल्छौँ। आजको ध्यानले तपाईलाई तपाईको आत्मबल, विश्वास र आन्तरिक दृढतासँग पुनर्जडान गराउनेछ। अब एक शान्त ठाउँमा आरामदायी रूपमा बस्नुहोस्। बिस्तारै आँखा बन्द गर्नुहोस्। गहिरो सास लिनुहोस् र बिस्तारै बाहिर निकाल्नुहोस्। अब तपाईको ध्यान आफ्नै श्वासमा केन्द्रित गर्नुहोस्। गहिरो सास लिनुहोस् र बिस्तारै बाहिर निकाल्नुहोस्। फेरि गहिरो सास लिनुहोस् र बाहिर निकाल्दै भन्नुहोस्, म बलियो छु, म भित्र अपार शक्ति छ। अब कल्पना गर्नुहोस्, तपाई एक विशाल हिमालको चुचुरोमा उभिनु भएको छ। तपाईले जीवनमा धेरै सङ्घर्ष पार गर्नुभयो, तर यहाँसम्म आइपुग्नुभयो। तपाईको भित्र अपार शक्ति छ। तपाई डर होइन, आत्मबलको स्रोत हुनुहुन्छ। तपाई शान्त, स्थिर र अविचल हुनुहुन्छ। अब आफ्नो मुटुमा एउटा तेजिलो प्रकाश देख्नुहुन्छ। यो तपाईको आत्मबलको प्रतीक हो। यो उज्यालो बिस्तारै फैलिँदैछ तपाईको सम्पूर्ण शरीरमा, तपाईको मनमा र तपाईको सम्पूर्ण अस्तित्वमा। तपाई यस उज्यालोबाट शक्ति प्राप्त गर्दै हुनुहुन्छ। यो प्रकाश तपाईको विश्वास, धैर्य र आत्मबलको स्रोत हो। मनमा नै यी शब्दहरू दोहोर्याउनुहोस्। म भित्र अपार शक्ति छ। म कुनै पनि चुनौती सामना गर्न सक्छु। म आत्मविश्वासले भरिएको छु। म भित्र शक्ति, धैर्य र साहस छ। म मेरो वास्तविक सामर्थ्यलाई पहिचान गर्दैछु। आफ्नै लागि धन्यवाद दिनुहोस्। तपाईले आफ्नो भित्री शक्ति पहिचान गर्नुभयो। तपाईले आत्मबल महसुस गर्नुभयो। गहिरो श्वास लिनुहोस् र बिस्तारै बाहिर निकाल्नुहोस्। तपाई बलियो, स्थिर र शान्त महसुस गर्दै हुनुहुन्छ। अब बिस्तारै आँखा खोल्नुहोस्। तपाई आत्मविश्वास, शक्ति र सकारात्मक ऊर्जा लिएर अगाडि बढ्न तयार हुनुहुन्छ। तपाईको दिन साहस, आत्मबल र प्रेरणाले भरिएको रहोस्। शुभ दिन।